अन्य भाषा बोल्नेलाई चाहिँ अब शैतानबाट बोलेको र बाबा बाबा पनि के के भन्छ, धेरै त्यस्तो युट्युबहरूमा हामीले देखिरहेको छौँ। धेरै जग्गामा धेरै चर्च मण्डलीहरूले त्यसै भन्छ, अन्य भाषा चाहिँ के भन्छ शैतानको भाषा भनेर पनि डाइरेक्ट चर्चले क्रिस्चियनले भन्ने गर्छ। भने किन उनीहरूले चाहिँ नबुझेको भन्ने प्रश्न रहेछ। यो चाहिँ किन नबुझेको भन्दाखेरि चाहिँ मेरो प्रश्न ज्ञानको कमीले नष्ट भयो भनेको जस्तै हो। अघि मैले भनिहाल्यो, आज सबै क्रिस्चियनले के भन्छ, यीशु मसीह मर्दाखेरि के अरे जन्मिँदाखेरि ज्योतिषी कतिजना आयो? 3जना।
तिनजना।
त्यो किन भनेको थियो? बाइबल पढेर भनेको होइन नि त, त्यो खालि सुनेको र पिक्चरमा हेरेकोले भनेको हो नि त।
पिक्चरबाट थाहा
सेम त्यस्तै हो अहिले यो कुरा पनि सेम त्यस्तै हो। बाइबललाई सम्पूर्ण नपढेको कारणले गर्दाखेरि आधा मात्रै पढेको छ। अब पावललाई सबले मान्छ बाइबलको हिरो होइन, बाइबलको हिरो पावल। 27वटा नयाँ नियममा 27वटा पुस्तकमा 13-14वटा पुस्तक लेखेको छ पावलले। सबले मान्छ, हरेक नयाँ नियमको क्रिस्चियन मान्छेले पावललाई मान्छ। तर बाइबलमा कोरिन्थीको पत्रीमा लेखेको छ, पावलले नै उसको मुखले नै भनेको छ, म जति अन्य भाषा बोल्ने मान्छे कोही छैन भन्छ उसले। त्यसो पावललाई किन मानेको? जसले अन्य भाषा मान्दैन, अन्य भाषा बोल्नु हुँदैन, अन्य भाषा चाहिँ शैतानको हो भन्छ भने त्यसले पावलको पत्री नै नपढोस्,
आमेन।
रोमीको पुस्तक नपढोस्, कोरिन्थीको पुस्तक नपढोस्, सब पावलले लेखेको हो। हँ? पावलले त सबभन्दा अन्य भाषा बोल्ने त म हो भन्छ। अनि पावलले यसो पनि भनेको छ, अन्य भाषा बोल्नेलाई मना नगर पनि भनेको छ।
आमेन।
पढिदिनुहोस् त, पहिलो कोरिन्थी 14 अध्यायको 39 पढिदिनुहोस्। यो चाहिँ सम्पूर्ण बाइबल नपढेर, अघि मैले भनेन कोरिन्थीको त्यो के शिर ढाक्ने विषयमा पनि बाँकी वचन पढ्छ, आदि पढ्दैन। यूहन्ना 3:16 पढ्छ, 17 पढ्दैन। रोमी 6:23 पढ्छ, 24 पढ्दैन। मान्छेलाई अन्ध गरेर राखेको छ। तर हामीले सम्पूर्ण बाइबल पढ्नुपर्छ।
Amen.
पावलले त्यहाँ भनेको छ, अन्य भाषा बोल्नेलाई ट्रान्सलेट पनि गर्नुपर्छ, अनुवाद पनि गर्नुपर्छ, तर नबोल्नु, यो शैतानको भाषा भनेको छैन। यो चाहिँ गलत मान्छेलाई लागेको छ।
Yes, hallelujah.
हालेलुया। के अन्य भाषाले त उन्नति हुन्छ भनेको छ, सुधारको लागि बोलिनुपर्छ भन्छ। आमेन। अब पढिदिनुहोस् 39मा।
Hallelujah. यसकारण भाइहरू हो,
यसकारण हे मेरा भाइहरू हो, मतलब हे चर्चको मानिसहरू हो,
उत्सुकतापूर्वक भविष्यवाणी गर्ने लालसा गर
उत्सुकता साथ भविष्यवाणी गर्ने लालसा गर, इच्छा गर,
र भाषाहरू बोल्नलाई
र भाषाहरू अन्य भाषाहरू बोल्नलाई मनाइ नगर।
मनाही नगर। आमेन। हालेलुया।
आमेन।
आमेन।
तर आज चर्चले किन मनाइ गर्छ? बोल्नु हुँदैन किन भनेको? त्यसले भनेको होइन, यसले भनेको। पावलले त भनिरहेको छ मना नगर भनेको छ। पावलले खुद भनेको छ यो 14 अध्यायमा, सबभन्दा बेसी अन्य भाषा बोल्ने म भन्छ। तर पनि म हजारौँ शब्दमा, हजारौँ शब्द अन्य भाषा बोल्नुभन्दा त दुईटा एउटा कुरा ज्ञानको कुरा बोल्नु उत्तम हो भन्छ। यसको मतलब अन्य भाषा नबोल्नु पर्दैन भनेको होइन, तर गलत मान्छे सम्पूर्ण बाइबल नपढेको कारणले ज्ञानको कमीले नष्ट भएको छ। आमेन।